अब हाम्रो 7 दिनको भागवत समाप्त भएको छ। यसमा चाहिँ हाम्रा पण्डितहरूले आएर यहाँ हाम्रो चाहिँ यहाँ सबैको कल्याण होस् भनेर यहाँ गरिराखेको हुनाले अब हामी पनि अब अहिलेसम्म चाहिँ हामीले सकेसम्म राम्रो गर्छु। यो किन गरिराखेको भन्नुहुन्छ भने हाम्रो यहाँ अपुरा अधुरा कामहरू सम्पन्न गर्नु छ र अक्षयकोष राख्नु छ। अक्षयकोष नभइकन यो संस्था चलाउन सकिँदैन। यो संस्था चलाउनलाई गाह्रो भएको हुनाले, यो संस्था चलाउन गाह्रो भएको हुनाले अक्षय कोष पनि होस् भनेर हामीले यो आयोजना गरेका हौँ, भागवतको आयोजना गरेका हौँ। तर अब मैले दुःखका साथ भन्नै पनि पर्छ, किनभने नि मैले जे सोचेको थिएँ अक्षय कोष र चाहिँ यो अधुरो कामहरू सम्पन्न गर्नको लागि चाहिँ मैले सोचेको थिएँ, त्यो सोचे अनुसार चाहिँ भएन। अब दाताहरू आउने हुनेले गरिदिनु भयो, नहुनेले अब आउनु भएन भन्ने हामीले चित्त दुखाउने कुरा छैन। मैले यो किन यसो भनिराखेको छु भने भोलि चाहिँ यहाँ खोइ त तपाईँहरू अक्षय कोष गर्ने, यो सम्पन्न गर्ने भनेर तपाईँहरूले चाहिँ बाचा गर्नुभएको किन भएन भनेर भोलि मसँग प्रश्न तेर्साउन सक्छ। यहाँ त्यो प्रश्न हामीसँग तेर्साउन सक्छ। त्यसो भएर हामीसँग यहाँ जो आर्थिक जो सबै रसिद काटेका छौँ, हामीले आएका जति रसिद काटेका छौँ, 500 आएको पनि हामीले रसिद काटेको छौँ। हामीले भोलि यथार्थ अडिट पनि हुन्छ र यहाँ सबै त्यो भएका रसिदहरूको चाहिँ नि नामावली उ गरेर हामीले टाँस गर्नेछौँ। हामीले भोलि चाहिँ हामीलाई कुनै दाग नलागोस्, हामीले सकेसम्म हामीले गर्ने हो। अब हामीले त्योभन्दा बढी हामीले गर्ने हाम्रो क्षमता पनि छैन, आर्थिक कमजोरीको नाताले। अब यहाँ हाम्रो अक्षय कोष राख्ने र अधुरो कामहरू पुरा गर्ने भन्ने जो सोचको साथ गरेको हो, त्यो हुन सकेको छैन। मैले सन्तोषजनक चाहिँ नभए तापनि हाम्रो यो कार्यक्रम सम्पन्न भएकोमा हाम्रा गुरु पुरोहितहरू, कलाकारहरू, मिडिया, हाम्रा मिडियाहरू, अमृता च्यानल अनि यो हाम्रा जनसञ्चार टेलिभिजन, यिनी उहाँहरूले जो आएर जति पनि तपाईँहरूले यहाँ प्रश्न पारिदिनु भएको छ, यसमा पनि अझ पनि तपाईँहरूले त्यो जनसञ्चारहरूले चलाउँदाखेरि यही प्रश्न मैले जे बोलेको थिएँ, म गलत बोल्दिनँ, म झुटो बोल्दिनँ, मैले सकेको मैले गरेँ। यही कुरा चाहिँ तपाईँहरूले पनि जनताहरू सबैलाई, देश विदेशमा बस्ने दाजुभाइहरूलाई अनि हाम्रो नेपाल अधिराज्यभरि बस्ने दाताहरूले अझ पनि तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ र दाताहरूले गर्नुहोला भन्ने आशाका साथ आज हाम्रो पण्डितजीहरूलाई विदाई गराउनु छ। अब विदाई हुन्छ। अब आजदेखि चाहिँ हाम्रो साप्ताहिक यो हाम्रो भागवत सप्ताह चाहिँ समापन भएको जानकारी दिलाउँदै तपाईँहरूसँग म पनि बिदा हुन्छु। धन्यवाद।